विशेष गरी हाम्रो यहाँ प्रेसिडेन्टज्यू आएर यहाँ हेर्नुहुँदैछ फ्यान सेन्टरमा बस्यो कि बसेन भन्ने कुरा यहाँ उहाँले एकखेप मिस्त्रीसँग बातचित गर्नुहुँदैछ है।
बादमा फेरि एकचोटि सिधा गयो भने यता आउँछ नि, यति बेला यो हलाउँछ नि तपाईँको।
ए आइडिया बोल हो, अँ त्यो हिर्काएर सिधाको हुन्छ नि तल प्लास्टर गरेपछि। अन्त अँ यहाँ एकदमै यहाँ काम हुँदैछ है यसरी। ल ल जाउ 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 मिस्त्री, यहाँ यसरी काम भइरहेछ मण्डली सम्पूर्ण।
यो हो, यति राख्ने, यो सिधा उता लान्छ नि तल खोलेपछि यहाँ आउँछ नि फेरि सिधा, यो सिधा आउँछ नि। मिलेछ नि, मैले सबै छ नि, सबैमा छ।
यहाँ यसरी उहाँले सोधपुछ गर्नुहुँदैछ। आँखा बोल्दैछ मिस्त्रीको। ल एकदमै भयो अरे,
तर म फेरि सुता लगाएन।
आइपुग्नु भयो है पास्टर चाहिँ।
हुनमा चाहिँ अब आज चाहिँ कसैले पनि रोक्न सकेन है। लु देख्न सक्नुहुन्छ एकदमै आजको भ्यू पनि एकदमै दामी छ। पास्टर बुबाहरू पनि आइसक्नुभयो है, तपाईँहरूले देख्न सक्नुहुन्छ आजको भ्यू, आजको मौसम दामी छ र देख्न सक्नुहुन्छ पास्टर बुबाहरू आइसक्नुभयो।
जय मसीह। लु काम चाहिँ सुरु भयो, हजुरहरू पनि चाँडोभन्दा चाँडो आइदिनु होस्।
ल काम सुरु फटाफट फटाफट अब यी काम सुरु भयो, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब धेरै दिनदेखि यो हाम्रो चर्च निर्माण हुनमा चाहिँ धेरै बाधा अडचनहरू आइरहेको थियो है। हामी जान्दैनौँ के कारण हो, धेरैपल्ट क्यान्सल भयो है ढलाइ गाउनमा, तर आज चाहिँ एकदमै सक्षम भए। अन्त कुनै पनि बाधा अडचन केही नभइकन है हाम्रो चर्च निर्माण हुनमा चाहिँ आज प्रभुले धेरै सहयोग आशिष दिनुभएको छ है। हाम्रो विभिन्न जग्गाबाट है, हाम्रो खामदुङबाट र हाम्रो यता तिमी चर्चबाट है, झोलुङबाट, धेरै जग्गाबाट है, यहाँ तपाईँहरूले देख्नुहुन्छ है, धेरै जग्गाबाट, धेरै अन्य अन्य ठाउँबाट है हाम्रो मण्डलीहरू भेला भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। हाम्रो चर्च निर्माण हुनु चाहिँ एकदमै जरुरी थियो है। अन्त आज चाहिँ एकदमै ढलाइ सुरु भइसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। अब गरिरहेछौँ है। अन्त प्रभुले धेरै आशिष दिउन् है। तपाईँहरूले धेरै प्रार्थना गरिदिनु भयो यो हाम्रो चर्चको लागि है। हाम्रो हिमालयन प्रिचर्स निङ्गाङको जुन चाहिँ यो चर्च निर्माण हुनुको लागि है, हाम्रो HFCI धेरै हाम्रो अगुवाजन लिडर्सहरूले है धेरैले प्रार्थना गरिदिइराख्नु भएको थियो। अन्त आज चाहिँ एकदम यो प्रार्थनाको प्रत्युत्तर चाहिँ भयो, प्रत्युत्तर चाहिँ एकदमै भएको छ है। अन्त तपाईँहरूले देख्न सक्नुहुन्छ हामी यो चर्च चाहिँ एकदमै बृहत रूपमा बनाउने, एकदम सुन्दर बनाउने, यो जग्गाबाट चाहिँ धेरै सुसमाचारको कुराहरू फैलिनुपर्छ र यहाँबाट धेरै आत्माहरू बाँच्नुपर्छ भन्ने हाम्रो एउटा लक्ष्य छ, हाम्रो एउटा सोच छ, हाम्रो विचार छ है। तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ हाम्रो धेरै काम गर्ने मानिसहरू है, धुलो भए नभनी मण्डलीहरू है देख्न सक्नुहुन्छ। यता उता उहाँहरू हरेस नखाई है, उहाँहरू हताश नभई नअत्तालिकन उहाँहरूले काम गरिराख्नु भएको छ। अन्त विभिन्न मण्डलीबाट आएका छन् है, अन्य जातिहरू पनि छन् यहाँ है, अन्य व्यक्तिहरू पनि छन् हाम्रो मण्डलीका बाहेक उहाँहरू पनि है, तर हाम्रो प्रायः चाहिँ मण्डलीका छन्। अन्त सबै एकतामा भएर चाहिँ काम गर्नुपर्छ। प्रभुको एउटा भजन छ है, एकताको सूत्रमा बाँध्नुहोस् हामीलाई, बाँध्नुहोस् हामीलाई प्रेमको डोरीले भन्छ है। त्यो भजन चाहिँ त्यसै लेख्दैन है, उहाँहरूले एकदमै जानेर बुझेर मात्रै लेख्नुहुन्छ है। त्यस्तै यो एकतामा भएर चाहिँ हामीले काम गऱ्यौँ भने चाहिँ है भन्ने गर्छ, एक सुकी सुकी सही थुकी चाहिँ नदी हो भन्छ है। अन्त हामी सबै एकता भएर चाहिँ आज यो चर्चमा चाहिँ हाम्रो एकदमै ठुलो चर्च छ, यो भवन छ धेरै। अन्त सरदारहरू है, यो ढलाई पार्टीहरू आएर चाहिँ क्यान्सल गरेर गएको है। अन्त योपालि 2 दिन 3 दिनमा चाहिँ कन्फर्म भयो है। धेरै साह्रो पर्यो यो कतिवटा कुरा नमिल्दा, तर पनि केही छैन। मानिसलाई चाहिँ, मानिस जातिलाई चाहिँ कहिले पनि जहिले पनि सुख शान्ति भयो भने चाहिँ परमेश्वरलाई कहिले पनि सम्झिँदैन है। जब दुःख अडचन आउँछ, ठक्कर पर्छ, घटी कमी हुन्छ, अनि मात्रै परमेश्वरलाई सम्झिने गर्छ है। आउँछ यस्तो घटी कमीको कुरा, तर हामी कहिले निराश हुनु हुँदैन। अन्त हामी गरिरहेछौँ, हामी अझै अगाडि बढ्नेछौँ। र हाम्रो डिकन बाउहरू पानी लगाउने काम है, अनि हाम्रो यहाँ धेरै हाम्रो अगुवाजनहरू हुनुहुन्छ है। हाम्रो पास्टर बुवा हुनुहुन्छ, पास्टर तिमोथी हुनुहुन्छ, अन्त हाम्रो भाइ गीतानाथ गौतमजी हुनुहुन्छ। उहाँ त धेरै दिनदेखि यो जग्गामा लागि परिराख्नु भएको छ है, यो चर्च बनाउनुमा। उहाँकै ज्यादा जस्तो हात छ है। उहाँले हरेक किसिममा है सजेस्ट गरिबस्नुहुन्छ, यो गर्नुपर्छ त्यो गर्नुपर्छ भनेर है। एकदमै उहाँ फुर्तिलो हुनुहुन्छ। अन्त उहाँले धेरै काम गरिराख्नु भएको छ यो दिनहरूमा। हाम्रो है यहाँ मण्डलीहरू अगाडि बढिराख्नु भएको छ। अब सक्न सक्न आँटिरहेछ, तपाईँले देख्नुहुन्छ। एकदम जोस र जाँगरको साथ डोकोमा गिटी बोकेर उफ्रिँदै हाम्रो मण्डलीहरू, हाम्रो प्रभुको जनहरू चाहिँ उफ्रि हिँडिराख्नु भएको छ है। अन्तिममा सक्ने बेलामा चाहिँ उहाँहरू एकदम जोस र जाँगर छ है। यो टाइममा चाहिँ निकै टाइम भइसकिसक्यो, एक लगभग नाघिसकिसकेको छ। अब सक्नु सक्नु आँटेको छ, अब धेरै छैन। अन्त हाम्रो मण्डलीहरू थाकेको छैन, किनभने प्रभुको भवन हो, प्रभुको यो आराधना गर्ने जग्गा हो है। उहाँहरू थाक्नु हुँदैन, किनभने यहाँबाट धेरै सुसमाचारको कुराहरू यहाँबाट धेरै कुराहरू फैलिएर जानुपर्ने छ है। त्यो कारण उहाँहरू थाक्नु भएको छैन। अब सकिगयो यो फाइनल, एकदम फाइनल हुनु आँटिसकिसक्यो। एकदम बृहत रूपमा छ हाम्रो यो चर्च चाहिँ, भवन चाहिँ। र अब अहिले सक्दैछन् है, सक्नै लागिगयो। अब सकेपछि यहीँ हाम्रो भाइहरू छोराहरू ठेला देखाउँदैछ। अन्त यहाँ अन्त ठेला उठ्यो भन्छ, चर्च भवन बनाउनु सजिलो छैन है, काम गर्न।
फाइनल हेर्नुहोस् है, फाइनल जयमसी सबैजनालाई फाइनल मालिस दिए, फाइनल मालिस दिएर रोडहरू धुने कुराहरू हुँदैछ बिस्तारै बिस्तारै। यस्तो छ है। पुकार भाइले राम्रो काम गर्दैछ है यहाँ हाम्रो। हेर्नुहोस् त उहाँ एकदमै उहाँले चाहिँ रोड सफा गर्नुहुँदैछ अन्तिममा चाहिँ। अन्त ल त्यसै गएकै।